यही घटना अमेरिकामा घटेको भए के हुन्थ्यो? यही घटना यदि अरबमा घटेको भए के हुन्थ्यो? यदि यो घटना अरबमा घटेको भए, युरोपमा घटेको भए, अमेरिकामा घटेको भइदिया भए आज ती जिल्लाका सिडिओ, ती एसपीहरू, ती ट्राफिक प्रहरीहरूलाई ज्यान मार्ने उद्योगमा आज मुद्दा चल्थ्यो र उनीहरूलाई अझ फाँसीको सजाय भएको देशमा फाँसीमा लट्काइन्थ्यो। हामी दलको तर्फबाट गयौँ, नेपालको सबै मन्त्रीहरू हुनुहुन्थ्यो, कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ नेपाल सरकारको मुख्य सचिव हुनुहुन्थेन। अनि मुख्य सचिवले उहाँले फोन हान्नुहुन्थ्यो, मुख्य सचिवले फोन काटिदिनुहुन्थ्यो। अनि यो देशको कस्तो व्यवस्था आयो? नेपाल प्रहरीको आइजिपी, सशस्त्र प्रहरीको आइजिपी प्रधानमन्त्रीले भेट्न खाउनु भने भोलि भेटौँला भन्छन्। त्यो भएर स्टेट फेलियरतिर गयो। आज विपद पर्दाखेरि सरकार कहाँ हरायो? आज यो सरकार मात्र होइन, अघिल्लो सरकारले पनि केही पनि गरे होइन। यहाँ गफ नआने हुन्छ, अहिले प्रतिपक्षमा जाने बित्तिकै के के नभयो जस्तो। त्यही अगाडि त्रिशुलीमा बस खस्दाखेरि सरकार कहाँ गयो भनेर बेपत्ता भएको होइन। त्यो भएको कारणले गर्दा सरकार स्टेट फेलियर भइसक्यो।
दसैँ नेपालीहरूको घर आँगनमा आइसक्यो। हुम्ला जुम्ला जनता कसरी जाने समस्यामा छन्। जनता घर कसरी फर्कने अहिले सबैभन्दा ठुलो पीडा। जनतालाई घर फर्कन छ, तर प्लेनको भाडा सुन्दाखेरि मान्छेहरू आकाशबाट खसे जस्तो गरी हुन्छन्। यति महँगो छ प्लेनको भाडा, हामीले किन घटाउन सकेनौँ प्लेनको भाडा? इक्जाम्पल, एउटा यात्री जान चाहन्छ कहाँ? सुर्खेत जान चाहन्छ कहाँ? धनगढी, धनगढीबाट बैतडी, डडेलधुरा जहाँ पनि जान सक्छ, तर धनगढीसम्म गन्तव्य हो। जुम्ला जान सक्छ, तर टिकटको भाडा छ दोबर तेबर। पहिला 7,000 तिरेको अहिले 14,000, पहिला 10,000 तिरेको अहिले कति? 18,000, 7,000 तिरेको 12,000, 5,000 तिरेको 9,000। यस्तो अवस्था छ टिकटको। त्यसैले हामीले सरकारलाई बारम्बार खबरदारी गर्यौँ। मैले पर्यटन मन्त्रीलाई भने, यसपटक तपाईँले खुट्टा नकमाउनुहोस्। बद्री पाण्डेलाई मैले भने, एक्सन गर्नुहोस्। तपाईँ पनि प्लेनमा चढिरहनुहुन्छ, पहिला कतिमा चढ्नुहुन्थ्यो? उहाँले जनताको बिचमा जाँदाखेरि, चुनाव जितेर आउँदाखेरि, तर अहिले मन्त्री बनिसकेपछि त उहाँले त सरकारले काटिदिन्छ, मतलबै छैन। पहिला त आफै तिर्नु पर्थ्यो र होला, मतलब हुन्थ्यो। अहिले अब सरकारले टिकट काट्दै हुन्छ, मन्त्रालयले टिकट काटे हुन्छ, मन्त्री होला मतलबै छैन टिकट कति पर्छ भनेर। अब राष्ट्रिय प्रजातन्त्र पार्टी भित्र पनि फेरि बखरा, द्वन्द्व, भाँड भैलो किन उपचार गरिरहनु भएको छ धवल शमशेर जबरा बम्बईमा, तर उहाँलाई सङ्गठन विभागको प्रमुखबाट बर्खास्त गरियो, हटाइयो। डाक्टर प्रकाश चन्द्र लोहनी अमेरिकामा हुनुहुन्छ। पार्टीभित्र अहिले फेरि पनि महाधिवेशनको तयारीमा राजेन्द्र निग्दे लाग्नु भएको छ। उहाँले साँच्चीकै अध्यक्ष बन्नको लागि आफ्नो प्रतिस्पर्धीलाई बेलैमा बर्खास्त गर्दा सजिलो हुन्छ भनेर धवल शमशेर जबरालाई हटाइदिनु भएको हो कि? यसबारेमा ज्ञानेन्द्र शाहीले बोल्नुहुन्छ, पार्टीको प्रवक्ता पनि हो, संसदमा प्रमुख सचेतक पनि हो। मेरो प्रश्न,
विशेष गरेर आजको यो कार्यक्रम ऋषि धमलाजी कहाँ जानुभयो कुन्नी, यो सरकार पक्षको मान्छेहरू जनता कहाँ जान त डराउँथे डराउँथे, सार्वजनिक कार्यक्रममा आउनसम्म यिनीहरू डराउन लागिसके। आजको यो बहस चाहिँ के थियो भने नेकपा एमालेका साथीहरू, नेपाली काङ्ग्रेसका साथीहरू र प्रतिपक्षका साथीहरू, विशेष गरेर त्यो पनि सांसदहरूको कार्यक्रम भनेर हामीलाई जानकारी गराइएको थियो। अब भाग्ने, पत्रकार देखे पनि भाग्ने, जनता देखे पनि भाग्ने, देशको प्रधानमन्त्री अमेरिका जान्छन् कार्यक्रमै क्यान्सल गर्ने, अब दिनगन्ती सुरु भइसक्यो। गतिलो काम गर्दा भइदिया भए यसरी भाग्नु पर्दैन थियो। आजको यो कार्यक्रममा पनि जहाँसम्म मलाई सूचना भएअनुसार सत्ता पक्षका एउटा त संसद दलको नेता नै आउँदै थिए, एउटा सत्तापक्षको र सत्तापक्षका सांसद र प्रतिपक्षका सांसदहरूको अहिलेको बाढी पिँढीमा सरकारले के के गरेको छ भनेर जवाबदेही कार्यक्रम हो जहाँसम्म मलाई लाग्छ, मलाई सूचना भएअनुसार। तर यहाँ आउँदै गर्दा उनीहरू त पत्रकार देखेपछि भाग्ने जुन परम्परा भएको छ, यसले प्रजातान्त्रिक गतिविधि होइन, यो प्रजातान्त्रिक गतिविधिले मुलुकलाई काहीँ पनि पुर्याउँदैन भन्ने कुरा मलाई लाग्छ। धादिङको झ्याप्ले खोलामा 35 जना मान्छे मरे, कसको कमजोरीले? त्यो त नेपाल सरकारको कमजोरीले हो नि। बाढीको कमजोरी भन्दा पनि नेपाल सरकारको कमजोरी के भयो त्यसमा भने, हाम्रो मौसम पूर्व विभाग, मौसमको हाम्रो जुन मौसम विभाग छ नेपालको पूर्वानुमान महाशाखा छ, त्यो महाशाखाले 3 दिनसम्म पानी पर्छ भनेर सूचना जारी गर्यो। सूचना जारी गरिसकेपछि के भयो? सूचना जारी गरिसकेपछि नेपाल सरकारले रात्रिकालीन बसहरू चढ्न पाइँदैन, चलाउन पाइँदैन भनेर सरकारले निर्णय गर्यो। तर त्यो निर्णय चाहिँ चितवन जिल्लाको सिडिओले मान्नुपर्ने हो कि होइन? त्यो निर्णय धादिङको सिडिओले मान्नुपर्ने हो कि होइन? त्यो निर्णय अन्य जिल्लाका सिडिओले मान्नुपर्ने हो कि होइन? अनि उनीहरूले चाहिँ कन्ट्रोल गर्नुपर्छ कि पर्दैन? उहाँहरूले कन्ट्रोल गर्नु भएन, बसहरू रोक्नु भएन, ती गाडीहरू आए, पहिरोमा परे, च्यापिएर 35 जना मान्छेको ज्यान गयो। एकजना मेरो जुम्ला जिल्ला मेरै गाउँपालिकाको मान्छेको पनि ज्यान गएको छ। भने यदि यही घटना तपाईँलाई यो सिरियस कुरा गर्दैछु, यो केटाकेटी कुरा होइन, भोलि तपाईँहरूलाई पनि पर्छ यो। यही घटना यदि युरोपमा घटेको भए के हुन्थ्यो? यही घटना अमेरिकामा घटेको भए के हुन्थ्यो? यही घटना यदि अरबमा घटेको भए के हुन्थ्यो? यदि यो घटना अरबमा घटेको भए, युरोपमा घटेको भए, अमेरिकामा घटेको भइदिया भए आज ती जिल्लाका सिडिओ, ती एसपीहरू, ती ट्राफिक प्रहरीहरूलाई ज्यान मार्ने उद्योगमा आज मुद्दा चल्थ्यो र उनीहरूलाई अझ फाँसीको सजाय भएको देशमा फाँसीमा लट्काइन्थ्यो। तर आज हाम्रो देशमा जिम्मेवारी विहीन। अस्ति सर्वदलीय बैठक बस्यो। सर्वदलीय बैठक नेपाल सरकारको कार्यवाहक प्रधानमन्त्रीको हैसियतले उपप्रधानमन्त्रीले राख्नु। हामी दलको तर्फबाट गयौँ, नेपालको सबै मन्त्रीहरू हुनुहुन्थ्यो, कार्यवाहक उप प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ नेपाल सरकारको मुख्य सचिव हुनुहुन्थेन। अनि मुख्य सचिवले उहाँले फोन हान्नुहुन्थ्यो, मुख्य सचिवले फोन काटिदिनुहुन्थ्यो। अनि यो देशको कस्तो व्यवस्था आयो? नेपाल प्रहरीको आइजिपी, सशस्त्र प्रहरीको आइजिपी प्रधानमन्त्रीले भेट्न खाउनु भने भोलि भेटौँला भन्छन्। त्यो भएर स्टेट फेलियरतिर गयो। कर्मचारीले किन भने मान्ने यिनीहरूको? किनभने कर्मचारी एक पटकमा जाहिर खाएपछि 24 क्यारेटको गोल्ड हो, जति अपराध गरे मुद्दा लाग्दैन, अनि किन भने भन्ने सरकारको? यस्तो किसिमको अराजकताले देश कहाँ जान्छ? त्यही भएर म भन्छु अहिले के भने, आज तपाईँ हामीले कर तिरेका छौँ, नेपालका तमाम मान्छेले कर तिरेका छौँ, पायौँ के? मैले यहाँ चर्को कुरा गरेको होइन, पायौँ चाहिँ के? शिक्षा निःशुल्क पाउँछौँ हामीले, स्वास्थ्य पाउँछौँ। ल शिक्षा स्वास्थ्य रोजगार त पाएनौँ, त्यो कुरा अलग्गै पाटो भयो। यस्तै बाढी परेको बेला, विपद परेको बेला पनि सरकारले उद्धार गर्दैन। टाढा जानु पर्दैन, काठमाडौँ उपत्यकाभित्र कति टाढा छ? अस्ति जहाँ तपाईँको खोलामा, यहाँ अगाडिको हाम्रो ललितपुरबाट बग्ने त्यो खोलामा, हाम्रो बल्खुभन्दा माथितिर हाम्रो त्यो खोलामा, ल तपाईँले भन्नुहोस् त, नक्खुबाट सिंहदरबार कति टाढा छ? यदि नाप्ने हो भने नक्खुबाट सिंहदरबार 3.5 किलोमिटरभन्दा टाढा छैन, 3-4 किलोमिटरभन्दा। गृह मन्त्रालय कति टाढा छ? प्रहरीको हेडक्वार्टर कति टाढा छ? नेपाल आर्मीको हेडक्वार्टर कति टाढा छ? राष्ट्रपति कार्यालयको हेडक्वार्टर कति टाढा छ? जाबो त्यो नक्खु खोलामा नेपाल बिचरा बाढीले 1.5 घन्टासम्म चिच्याउँदासम्म सरकारले एउटा हेलिकप्टर पठाउन सकेन। त्यहाँ प्रहरी पुगे, उद्धार भएन। यो अवस्था भोलि अरू नेपालीलाई नआउला भन्न सकिन्छ? तपाईँ पत्रकार साथीलाई नआउला भन्न सकिन्छ? राज्य के का लागि बनाएको त? यदि राज्य हो यो, यदि देश हो भने देशमा हामीले कर के का लागि तिरेको? न विपद पर्दाखेरि उद्धार हुन्छ, न विदेशमा अल्पत्र पर्दाखेरि उद्धार हुन्छ, न शिक्षा पाइन्छ, न स्वास्थ्य पाइन्छ भने हामी चाहिँ कर के का लागि तिरिरहेका छौँ? के तपाईँको यो कर्मचारी प्रहरीको जागिर खानका लागि, सरकारी कर्मचारी सिडिओले गाडी चढ्नका लागि, अनि सांसद मन्त्रीहरूले चाहिँ तलब खानका लागि मात्रै तपाईँ जनताले कर तिरेको हो? यदि त्यो हो भने जनताले सहनु पर्यो, होइन भने जनताले यसको जवाफ माग्नुपर्छ।
म आज पनि के भन्न चाहन्छु भने जनताले जवाफ माग्नुपर्छ। यो त यति विकराल अवस्था छ। त्यही भएर सरकारलाई म अहिले पनि यो पत्रकार सम्मेलनबाट के जानकारी गराउँछु भने जति पनि देश विदेशमा बस्नुभएका साथीहरू हुनुहुन्छ, सामाजिक सञ्जाल चलाउनुहुन्छ, घरमा हुनुहुन्छ, तपाईँका प्रत्येक सांसदलाई फोन गर्नुहोस्, तिमीहरूले सरकारलाई किन खबरदारी गरेन भनेर फोन गर्नुहोस्। आज विपद पर्दाखेरि सरकार कहाँ हरायो? आज यो सरकार मात्र होइन, अघिल्लो सरकारले पनि केही पनि गरे होइन। यहाँ गफ नआने हुन्छ, अहिले प्रतिपक्षमा जाने बित्तिकै के के नभयो जस्तो। त्यही अगाडि त्रिशुलीमा बस खस्दाखेरि सरकार कहाँ गयो भनेर बेपत्ता भएको होइन। त्यो भएको कारणले गर्दा सरकार स्टेट फेलियर भइसक्यो, राज्य संयन्त्र फेल भइसक्यो। गृहमन्त्रीले गएर हेलिकप्टर लिएर जाने होइन नि, गृहमन्त्रीले आदेश दिनु, गृहमन्त्रीको आदेश कसैले मान्दैन, प्रधानमन्त्रीको आदेश मान्दैन, अनि स्टेट फेलियर भएन। स्टेट फेलियर भयो भने देश फेलियर हुन्छ। त्यही भएको हुनाले म अहिले पनि के भन्छु भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, यो संसदबाट प्रधानमन्त्री बन्ने व्यवस्थै हटाइदिउँ। केपी अहिलेको देशको प्रधानमन्त्रीज्यूलाई जनताको के को चिन्ता हुन्छ हौ? उहाँले त सांसद जित्यो, प्रधानमन्त्री जनताले बनायो होइन। त्यो भएको हुनाले यस्तो किसिमको अवस्था छ। अब प्लेनको भाडाको विषयवस्तु गर्ने हो भने पत्रकार साथीहरूलाई मैले के भने त्यही सर्वदलीय बैठकमा मैले प्लेनको भाडाको रिपोर्ट लगेर गएको थिएँ। रिपोर्ट लगेर गइसकेपछि के भएको थियो त्यहाँ, मैले त्यहाँ नागरिक उड्डयन तथा पर्यटन मन्त्रीलाई भनेको थिएँ, यो भाडा किन महँगो गर्नुभयो भनेर मैले पत्र देखाउँदै भनेको थिएँ। तर उहाँले भन्नुभयो तपाईँ बेलुका घर पुग्दासम्म भाडा घटिसक्छ ज्ञानेन्द्रजी भन्नुभयो। होला साँच्चै भने मैले, तपाईँले मेरो कुरा यदि पत्याउनुहुन्न भने, तर त्यो लाइभ गर्न दिँदैनन्, त्यहाँ भिडियो खिच्न दिनु पर्थ्यो। यिनीहरूले सर्वदलीय बैठकमासम्म क्यामेरा छिराउन दिँदैनन्। यिनीहरूभन्दा तानाशाही को छ? सरकारको सर्वदलीय बैठकमा त के कुरा गर्यो बाहिर त आउनु पर्यो नि त, त्यो खिच्नसम्म दिन्नन्। तपाईँ पत्रकार साथीहरू पनि जानुभएको थियो, एकछिनभित्र भिडियो खिचाएर बाहिर धपाउँदै थियो, याद छ तपाईँहरूलाई? त्यस्तो अवस्था छ यो देशमा। त्यस पछाडि म घर आएँ, पत्रिकामा समाचार पढेँ, भाडा घट्यो रे। कति घट्यो भने 3 दिनका लागि घटेछ, 3 दिन पछाडि अझ घट्यो मात्र भने काहीँ काहीँ त घटाउँदै घटाएनछ। आज पनि भर्खरै अघि एउटा कार्यक्रममा पर्यटन मन्त्री र म सँगै एउटै मञ्चमा थियौँ, आज पनि मैले भनेको थिएँ भाडा के भयो भन्दा भाडा घटाउँ भन्दाखेरि प्लेन कम्पनीले प्लेन चलाउँदैन भन्छन्, म के गरौँ भन्छ। यस्तो अवस्था देशमा छ। त्यो भए हुनाले राज्य संयन्त्र फेल भइसकेको छ, जनताले तिरेको करको सुविधा भएको छैन। त्यही भएर म के भन्छु भने जनताले अब यो दसैँ मनाउनुहोस्, यो तिहार मनाउनुहोस्, दसैँ र तिहार पछाडि यिनीहरूको सत्ताबाट र यो व्यवस्थाबाट जनतामाथि उठ्नुपर्छ। यही व्यवस्था टिकाउने हो भने केही पनि हुँदैन। भोलि यही व्यवस्थामा म पनि देशको प्रधानमन्त्री बने भने केही पनि हुनेवाला अवस्था छैन। मैले यति नै भने। हस्, धन्यवाद सबै साथीहरूलाई। मैले सर्वदलीय बैठकमा पहल चाले हो, प्रधानमन्त्रीलाई लगेर बुझायो भन्दा अब त्योभन्दा ठुलो मान्छे को छ यो देशमा भन्नु त मलाई? छ कोही? सर्वदलीय बैठकमा राखेर मन्त्रीलाई उभ्याएर जवाब मागेको मै हो। त्यहाँ कसैले उठाएको थिएन, त्यहाँ तमाम सांसदहरू थिए, तमाम मन्त्रीहरू थिए। अब म त्यहाँभन्दा बढी के गरौँ भन्नु त? मेरो हातमा छैन चाबी ताला, मेरो हातमा भइदिए भए चलाउने भए चला, नचलाउने भए तेरो प्लेनको लाइसेन्स खारेज गरिदिन्छु भन्थेँ म भइदिए भए। जनताले हामीलाई बहुमत दिएनन्, हामी त्यहाँ पुग्न सकेनौँ। के गर्छस् मङ्गले? आफ्नै ढङ्गले मासु भात खाइयो, अहिले भोट हालियो, अहिले दुःख पाइयो भन्ने नारा एक फेरि भएको थियो, त्यस्तै भएको छ जनतालाई।
यो राप्रपाभित्र चाहिँ अहिले पद बढेको भन्ने कुरा छ।
यो म हाम्रो मोहन श्रेष्ठ हुनुहुन्छ, यो सबै हेर्ने जिम्मा त उहाँको।
हजुर, तपाईँ प्रमुख सचेतक हो, त्यहाँको मुख्य नेता पनि हो, तपाईँ आइहाल्नुभयो।
म संसद हेर्छु, प्रमुख सचेतक संसद, संसद म संसदमा हेर्छु।
यो
संसद पदबाट तलमाथि भयो भने मलाई सोध्ने, पार्टीमा तलमाथि भयो भने अर्का प्रवक्ता हुनुहुन्छ, उहाँको नाउँ हो मोहन श्रेष्ठ, फोन नम्बरसम्म यहाँ छोडिदिन्छु, तपाईँले फोन गरेर सोध्ने।
तपाईँ यहाँ उपस्थित भएकोले गर्दाखेरि चाहिँ महाधिवेशनमुखी भएर चाहिँ पार्टीमा पद बढ्यो भन्ने कुरा आयो।
हस्, मैले भने त मैले जवाब दिइसकेँ। राजनीतिक कुरा चाहिँ मोहन श्रेष्ठ दाइले हेर्नुहुन्छ, मैले संसद हेर्छु। आफ्नो कार्य विभाजन दिइसकेँ। तपाईँ पत्रकार भएपछि क्वेसन सोध्नु तपाईँको धर्म हो। अब तपाईँ प्रहरीको जस्तो मेरो सेक्युरिटी गर भनेर सुहाएन नि त।
तर आज हामीले संसदीय विषयमा कुरा गर्दा पनि कुरा पनि गरेनौँ नि त। आज त तपाईँ यहाँ बोल्दाखेरि संसदको विषयमा पनि बोल्नु भयो होइन नि त।
ल ठिक छ। त्यही भएर मैले यो जिम्मा हाम्रा अर्का प्रवक्ता हुनुहुन्छ, राजनीतिक विभाग हेर्नुहुन्छ, मोहन श्रेष्ठको जिम्मा लगाएँ।
तपाईँलाई बोल्नु निषेध गरे।
ल हस्, अरू कोही प्रश्न छ?